ओ पासा, के छ हौ? ओ पासा, ठिकै छ नि। ओ साथी, तिमीलाई के भएछ हौ? हिजो अस्तिदेखि के भइरह हो?
हिजो अस्ति त्यस्तै देख्छु म, निराश देख्छु, के भएछ यसलाई?
ओहो, के हो बासा तिमीलाई?
हो, के भयो तिमीलाई? किन निराश छौ?
के हो नि यार, हेर्न यार, घरमा बुढाबुढीको मात्र झगडा मात्र परिरहेको हुन्छ जहिले पनि। जे कुरा पनि किचकिच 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 मात्र भइरहेको हुन्छ। दिक्क लागिसक्यो, हैरान भइसक्यो म त।
हेर, एउटा मैले वैद्य बा चिनेको छु, त्यसले फाकफुक गरे कि सबै ठिक हुन्छ।
हुन्छ नि यार, कहाँ हो नि त्यो वैद्य बा? मलाई चाहिँ भेटाइदेऊ न।
होइन? त जाउँ, म लिएर जान्छु।
के हेरिरहेछ आकाशमा?
ए, जाउँ हामी, जाउँ, जाउँ, जाउँ। कस्तो ताल तालको मान्छे हुँदो रहेछ है। त्यो वैद्य बाले मेरो समस्या समाधान गरिदियो भने म त्यो वैद्य बालाई 1000 रुपियाँ दिन्छु। वैद्य बा त आफै समस्यामा रहेछ।
बुढाबुढीको झगडा भनेको परालको आगो जस्तै हो, मिलेर बस्नुपर्छ, सहेर बस्नुपर्छ।